गायक दुर्गेश थापाले गत माघ 12 गतेदेखि 19 दिन लगातार विभिन्न महोत्सवमा प्रस्तुति दिए। फागुन लागेसँगै साङ्गीतिक कार्यक्रमका लागि युए पुगेका उनलाई त्यहाँबाट फर्केपछि पनि मेला महोत्सवमा पुग्न भ्याइ नभ्याइ छ। मङ्गलबार कैलालीको सुखडमा आयोजित दोस्रो घोडाघोडी सांस्कृतिक तथा पर्यटन महोत्सवमा प्रस्तुति दिएका थापा आज चितवनको गड्यौली महोत्सव पुगेका छन्। यही बेला उनको पछिल्लो गीत दुश्मन हेरेको हेरैले पनि युट्युबमा उल्लेख्य दर्शक श्रोता बटुलेको छ। एक महिना अघि थापाको आफ्नै युट्युब च्यानलबाट सार्वजनिक उक्त गीतको म्युजिक भिडियोलाई हालसम्म 2 करोड 60 लाख भन्दा बढी पटक हेरिएको छ। युट्युब ट्रेन्डिङको पहिलो स्थान समेत परिसकेको उक्त गीतको सफलता सँगसँगै मेला महोत्सवमा उनको माग बढेको बढै छ। यो गीत छोटो समयमा धेरै भ्युज पाउने थापाको पहिलो गीत हो। गत साता एकै दिन हेटौडा र नुवाकोटको महोत्सवमा पुगेका थापाले हेलिकप्टर प्रयोग गरेका थिए। फागुन महिनामा 32 भन्दा बढी ठाउँमा प्रस्तुति दिँदैछन्। यो सब दर्शक श्रोताको माया र साथले सम्भव भएको उनी भन्छन्। दुश्मन हेरेको हेरे गीतको सफलताले मलाई पनि थप उचाइ दियो। यसबाट नयाँ ऊर्जा पाएको महसुस भइरहेको छ। कतिपय ठाउँका कार्यक्रममा आए गए पनि व्यस्तताका कारण समय दिन नभ्याएको थापा सुनाउँछन्। युट्युबसँगै मेला महोत्सवमा दर्शकले दिएको साथका कारण उनले आर्थिक रूपमा पनि राम्रो लाभ उठाइसकेका छन्। दुश्मन हेरेको हेरेमा थापासहित गायक आनन्द कार्की, गायिका समीक्षा अधिकारी र एलिना चौहानको स्वर सुन्न सकिन्छ। थापाले आफ्नै शब्द र सङ्गीतमा उक्त गीत तयार पारेका हुन्।